Nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्नो नेतृत्वको सरकारले नै राष्ट्रिय सहमतिको सरकारको स्वरूप पाउने बताउनु भएको छ। विजया दशमी तथा शुभ दीपावलीको अवसरमा रिपोर्टर्स क्लब नेपालले मंगलबार राजधानीमा गरेको शुभकामना आदान प्रदान तथा चियापान समारोहमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री भट्टराईले पछिल्लो चरणमा नेपाली कांग्रेस र एमाले बीच भएका वार्ता सकारात्मक रहेको बताउँदै वर्तमान सरकारले राष्ट्रिय सहमतिको सरकारको स्वरूप पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
अहिलेसम्म यहाँको नेतृत्वमा गठित सरकारको कामको मूल्याङ्कन गरिदिनुहोस् न।
तपाईँहरू र जनताले गर्ने, म आफूले आफ्नो मूल्याङ्कन गर्ने होइन। परीक्षा दिने परीक्षार्थीले थोरै आफ्नो मूल्याङ्कन गर्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिले जुन रफ्तारमा काम हुनुपर्छ भन्ने यहाँलाई लागेको थियो त्यो अनुसार भएको छ?
अप्ठ्यारो प्रश्न सोध्नुभयो तपाईँले। मान्छे सन्तुष्ट भयो भने त प्रगति र विकासै हुन्छ।
अनि 45 दिन पुग्ने लाग्यो, शान्ति प्रक्रियालाई चाहिँ अगाडि बढाउँछु, त्यति बेला चाहिँ टुङ्गोमा पुर्याउँछु भनेर
होइन, बढिरहेको छ, सन्तुष्ट अगाडि बढिरहेको छ
अब कति समयमा अगाडि बढ्छ भन्ने लाग्छ? यो पछिल्लो समयमा वार्ता पनि भइरहेको छ विभिन्न दलहरूसँग।
अनि सकारात्मक छन्। पछिल्लो चरणका वार्ताहरू सकारात्मक छन् र हामीले छिटै परिणाम देख्न पाउँछौँ।
कहिलेसम्म टुङ्गिएला यो?
जान्नु छिटै छिटै पाउनुहुन्छ तपाईँ, देख्नु ठिकै सकारात्मक परिणाम देख्नु।
जस्तो मङ्सिर 14 को डेट नजिकै आउँदैछ, संविधान बनाउने मस्यौदा नयाँ जारी गर्ने पनि समय छोटो छ। प्रधानमन्त्रीज्यूको तर्फबाट पनि केही संविधान निर्माणका लागि पहल हुनुपर्छ होला। के भइरहेछ पछिल्लो समयमा? संविधान निर्माण कार्य रोकिएको छ।
त्यो त हाम्रो सभामुखज्यू अध्यक्षज्यूलाई सोध्नु पऱ्यो संविधानबारे त होइन, तैपनि भदौ यो मङ्सिर 14सम्म राम्रो प्रगति हुन्छ भन्ने मलाई विश्वास
जस्तो पार्टीभित्र
बढिरहेको छ नि, किन बढेको छैन? शान्ति पाएन, यसो शान्त देखाउनु
जस्तो पार्टीभित्रको आन्तरिक कलहले पनि यो शान्ति प्रक्रिया र संविधान निर्माण
होइन होइन, कुनै कलह होइन, त्यो बहस छलफल चलिरहेको
असर त पारेको छ नि, होइन र?
है, त्यस्तो कुनै नकारात्मक असर खास परे।
अप्ठ्यारो चाहिँ के हो त शान्ति प्रक्रियामा?
समय त लाग्छ, समय लागेमा त कुनै अप्ठ्यारो होइन। समय लागेको विचारका दृष्टिकोणका जुन अन्तरहरू छन् त्यसलाई बहस संवाद छलफलबाट टुङ्ग्याउँदै जानुपर्छ, त्यसले समय लिएको मात्रै हो। हाम्रो कुराकानी चलिरहेको छ, सकारात्मक छन्, आफ्ना सोचहरू छन्, त्यसको बिचमा समानता निकाल्नको निम्ति समय त लाग्छ, त्यति मात्रै। मैले तपाईँलाई उ गरेँ होइन, हेर्दाखेरि त हल्का लाग्न सक्छ, सकारात्मक ढङ्गले हामी अगाडि बढिरहेको।
विपक्षीहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ अहिले?
म त राम्रै देख्छु यो सरकारप्रति सद्भाव जुन देखा पर्छ सबैतिरबाट, त्यो म त राम्रो देख्छु। अब
अघि केही छिन अगाडि झलनाथ खनालजीले भन्दै हुनुहुन्थ्यो कि यो सरकारले के पो गरेको छ र प्रतिक्रिया दिनु भन्दै हुनुहुन्थ्यो।
मैले सुनिनँ, मैले नसुनेको कुरोको टिप्पणी नगरेर मैले सुनेको कुराको टिप्पणी गर्छु।
45।
प्रधानमन्त्री भट्टराईले प्रमुख राजनैतिक दल र सरकारको सामु शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र संविधान निर्माण गर्नुको विकल्प नभएकोमा जोड दिनुभयो। सोही कार्यक्रममा कांग्रेस र एमालेका शीर्ष नेतृत्वले भने माओवादी जिम्मेवार भए शान्ति र संविधानको लागि मङ्सिर 14 गते कुर्नु नपर्ने, एक सातामा नै शान्ति प्रक्रिया र संविधान निर्माण कार्य सकिने बताउनु भएको थियो। नेताहरूले प्रधानमन्त्रीले सुरुमा 45 दिनमा काम पूरा गर्ने बताए पनि संयुक्त राष्ट्रसंघको भ्रमणपछि भने बोली फेरेको भन्दै वर्तमान सरकारले शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउने कुरामा शङ्का रहेको प्रतिक्रिया दिएका थिए। कार्यक्रममा विभिन्न दलका शीर्ष नेताका साथै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङ, मन्त्रीहरू, नेपाल प्रहरी, नेपाली सेनाका साथै अन्य सरकारी अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। विजया दशमी तथा दीपावलीको अवसरमा रिपोर्टर्स क्लब नेपालले राजधानीमा गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.